आज हामीले थकबुनेको बारेमा हेर्नेछौँ। अब भिएसटी अथवा भर्बसँग प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने, नाउनसँग प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामीले आज विस्तृत रूपमा हेर्नेछौँ। आज क्लास सुरु गरौँ। अब यहाँ छ भिएसटीसँग न र उन थकबुने भनेर प्रयोग गर्नुपर्छ। यदि भवेल एन्डिङ छ भने न थकबुने, कन्सोनेन्ट छ भने उन थकबुने भनेर प्रयोग गर्नुपर्छ। यसको अर्थ हुन्छ एकोले, कारणले, कृपाले भन्ने अर्थ लाग्छ। त्यस्तै गरी नाउनमा प्रयोग गर्दाखेरि अब तपाईँले थकबुने भनेर प्रयोग गर्नुपर्ने हुन्छ। डाइरेक्ट थकबुने लेख्ने, अगाडिपट्टि कुनै पनि पार्टिकल लगाउनु पर्दैन। अब यसको अर्थ हुन्छ को कारणले अथवा को कृपाले भन्ने अर्थ लाग्छ। अब आज हामीले चाहिँ यसको बारेमा विस्तृत रूपमा हेर्नेछौँ। अब यसका नियमहरू के के छन्, यसको परिभाषा के हो, अब कस्तो कस्तो नियमहरू लाग्छ, केमा प्रयोग गरिन्छ, केमा प्रयोग गरिँदैन भन्ने कुराहरू हामीले आज मजाले हेर्नेछौँ। यहाँ हेरौँ। अब सुरुमा छ भिएसटी न र उन थकबुने भनेर भनेको छ। भिएसटी प्लस न र उन थकबुने। अब यहाँ एको कारणले अनि एको कृपाले भनेर भनेको छ। अब एको कारणले भन्न पनि पाइयो, एको कृपाले भन्न पनि पाइयो। अब यसको परिभाषामा हेरौँ। अब यसको परिभाषामा के छ त भन्दाखेरि अब कुनै पनि व्यक्ति वा चिज, वस्तु आदिको कारणले गर्दा नतिजा वा परिणाम सकारात्मक आउँदा न उन थकबुनेको प्रयोग गरिन्छ भनेर भनेको छ है। अब कुनै पनि चिज वस्तुको कारणले पनि हुन सक्यो, व्यक्तिको कारणले पनि हुन सक्यो, तर नतिजा र परिणाम जहिले पनि पोजिटिभमा आउँछ, सकारात्मकमा आउँछ, त्यो बेला चाहिँ न र उन थकबुनेको प्रयोग गर्न सकिन्छ भनेर यहाँ प्रष्ट रूपमा भनेको छ। अब यसका केही कन्डिसनहरू छन्, नियमहरू छन्, त्यो नियमलाई चाहिँ हामीले एक एक गरेर हेर्नेछौँ। अब यहाँ एक नम्बरमा छ नतिजा वा परिणाम पोजिटिभमा मात्र हुन्छ भनेर भनेको छ। अब जहिले पनि पहिलो वाक्यमा चाहिँ कारण हुन्छ, दोस्रो वाक्यमा नतिजा र परिणाम हुन्छ, र नतिजा र परिणाम जुन दोस्रो वाक्यमा नतिजा र परिणाम हुन्छ त्यो चाहिँ जहिले पनि पोजिटिभमा मात्र हुन्छ भनेर भनेको छ। अब नेगेटिभमा हुँदैन भनेर भनेको छ। अब नतिजा र परिणाम चाहिँ नेगेटिभमा हुँदैन, जहिले पनि पोजिटिभमा अथवा सकारात्मकमा मात्रै हुन्छ भनेर भनेको छ। यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। अब दोस्रोमा छ विशेषण क्रियासँग प्रयोग गरिँदैन भनेर भनेको छ। जस्तै एडभर्ब भनेर भनेको छ। अब एडभर्बसँग यसलाई प्रयोग गरिँदैन है, एडभर्बसँग प्रयोग गरिँदैन, क्वालिटी भर्बसँग प्रयोग गरिँदैन, एक्सन भर्बमा मात्रै प्रयोग गरिन्छ भनेर बुझ्नुहोला। अब त्यस्तै गरी छ दोस्रो वाक्यमा उपलब्धि हासिल गरेकोमा आभार, जस वा धन्यवाद प्रकट गरेको है, यो वा हो, वा धन्यवाद प्रकट गरेको भाव देखिन्छ भनेर भनेको छ। अब पहिलो वाक्यमा त कारण हुन्छ र दोस्रो वाक्यमा जहिले पनि चाहिँ केही आभार हैन, केही जस अथवा केही धन्यवाद चाहिँ प्रकट गरेको भावहरू चाहिँ देखिन्छ भनेर भनेको छ। अब त्यस्तै गरी अब यहाँनिर छ त्यस्तै गरी भिएसटीमा फाचिमको अन्त्यमा ल छ भने ललाई हटाइन्छ भनेर भनेको छ। हैन त, भिएसटीको फाचिमको अन्तिममा ल झुन्डिएको छ भने ल अपवाद हुन्छ, ललाई हटाउनुपर्छ। किन हटाउनुपर्छ भन्दाखेरि अब फाचिमको अन्तिममा ल छ भने न ब सबाट सुरु भएको ग्रामरमा चाहिँ ललाई हटाउनुपर्छ, किनभने ल अपवाद हुन्छ। यो पनि नबाट सुरु भएको हो नि त, त्यही भएर न थकबुने उन थकबुने भएको भएर चाहिँ अब ललाई हटाइन्छ। अब त्यस्तै गरी केही फोगी उदाहरण भनेको छ, केही इक्जाम्पलहरूमा हेरौँ। अब यहाँनिर छ अब मान्दुल्दा भनेर भनेको छ। मान्दुल्दा भनेको बनाउनु। अब मान्दुल्दालाई दाला हटाइदिने, भिएसटीको अन्तिममा ल छ, ललाई पनि हटाउनु पर्यो। अब मान्दु भन्ने भिएसटी आयो, त्यसमा भवेल एन्डिङ हुन्छ, न थकबुने थपिदिने, मान्दुन थकबुने भन्ने हुन्छ। अब बनाएको कृपाले भन्न पनि पाइयो, बनाएको कारणले भन्न पनि पाइयो। अब साल्दा, साल्दा भनेको बसोबास गर्नु। अब दाला हटाइदिने, अब भिएसटीको अन्तिममा अथवा फाचिमको अन्तिममा चाहिँ ल छ, ललाई पनि हटाउनु पर्यो। अब सा हुन्छ, सा भवेल एन्डिङ भएपछि न थकबुने थपिदिने, सान थकबुने हुन्छ। अब सान थकबुने भनेको बसोबास गरेको कारणले अथवा बसोबास गरेको कृपाले भन्ने अर्थ लाग्छ। अब त्यस्तै गरी इरादा, इरादाको दाला हटाइदिने, भवेल एन्डिङ छ, इरान थकबुने भन्ने हुन्छ। इरान थकबुने भनेको काम गरेको कारणले अथवा कृपाले। अब इप्ता भनेको लगाउनु हो। अब इप्ताको दाला हटाइदिने, कन्सोनेन्ट हुन्छ, उन थकबुने थपिदिने, इबुन थकबुने भन्ने हुन्छ है। इबुन थकबुने भनेको चाहिँ लगाएको कृपाले अथवा कारणले भनेको हो। अब त्यस्तै गरी खारुछिदा भनेको सिकाउनु भइहाल्यो हैन, दाला हटाइदिने, भवेल एन्डिङ छ, भवेल एन्डिङ भएपछि न थकबुने थपिदिने, खारुसिन थकबुने सिकाएको कारणले अथवा कृपाले, छुदाको दाल हटाइदिने, छु भन्ने भिएसटी आउँछ। अब भर्ब एन्डिङ भएपछि न थकबुने थपिदिने, छुन थकबुने है, छुन थकबुने भनेको दिएको कारणले अथवा कृपाले भन्ने अर्थ लाग्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर छ ल, अब यहाँनिर केही वाक्यहरू छ। मुन्जाङ एस साङे फोप्सिदा भनेको छ। अब वाक्यमा प्रयोग गरी हेरौँ भनेर भनेको छ। अब केही वाक्यमा प्रयोग गरेको छ इक्जाम्पलको रूपमा, अब यसलाई हेरौँ। अब यहाँ छ याछेरुल मानी भनेको छ। याछे भनेको सागसब्जी, मानी धेरै। अब मगुन थकबुने है, मक्ता भनेको खानु, मगुन थकबुने खाएको कारणले अथवा कृपाले खन्याङ हेयो स्वस्थ छु भनेर भनेको छ। अब यसरी चाहिँ पहिलो वाक्यमा कारण हुन्छ, दोस्रो वाक्यमा त्यसबाट आउने नतिजा अथवा परिणाम जहिले पनि पोजिटिभमा हुन्छ। त्यस्तो बेला चाहिँ थकबुनेको प्रयोग गर्न सकिन्छ। त्यो बेला चाहिँ त्यस्तो बेलामा चाहिँ प्रयोग गरेको छ। अब त्यस्तै गरी यहाँ छ अब मिन्सु सिगा भनेको छ। मिन्सुजीले थुवाजुदा भनेको सहयोग दिनु, थुवाजुन थकबुने सहयोग दिनुभएको कारणले अथवा कृपाले अब इरी काम खुम्बाङ भनेको छ तुरुन्त कुन्दा सहयोग सकियो भनेर भनेको छ है त। जहिले पनि नतिजा र परिणाम पोजिटिभमा आउँछ है। यहाँ मिन्सुजीले चाहिँ सहयोग दिनुभएको कृपाले चाहिँ काम तुरुन्त सकियो भनेर भनेको छ। नतिजा अथवा परिणाम चाहिँ के छ, पोजिटिभमा छ। अब यस्तो बेलामा चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अब हाङ्गुक थुरामारुल भनेको छ कोरियन ड्रामा, मानी धेरै, फोदा भनेको हेर्नु, फोन थकबुने भनेको हेरेको कारणले अथवा कृपाले, थुत्गिरुल सुनवाई अथवा लिसनिङ, छेल सबैभन्दा छाल हागे थोस्यो राम्रो गर्ने भइयो भनेर भनेको छ। अब त्यस्तै गरी तलपट्टि छ उसानुल भनेको छ छाता, खाजे ओदा लिएर आउनु, खाजे अन थकबुने लिएर आएको कारणले अथवा कृपाले, फिए पानीमा अथवा आकाशे पानीमा छज्जियाना सयो भिजिएन भनेर भनेको छ। उतापट्टि के छ, पोजिटिभमा चाहिँ नतिजा अथवा परिणाम आएको छ। त्यस्तै गरी छ सन्सेङनिमी भनेको छ शिक्षकले है, सन्सेङनिमी भनेको शिक्षकले खारुसिदा सिकाउनु, खारुसिन थकबुने भनेको छ सिकाएको कारणले अथवा कृपाले, हाङ्गुग नुङ्न्यक सियमे भनेको छ कोरियन भाषा दक्षता परीक्षामा हाग्यक हेसयो पास भए भनेर भनेको छ। यसरी चाहिँ अगाडिपट्टिको वाक्यमा कारण हुन्छ र पछाडिको वाक्यमा चाहिँ जहिले पनि नतिजा अथवा परिणाम आउँछ। त्यो नतिजा अथवा परिणाम जहिले पनि सकारात्मक अथवा पोजिटिभमा हुन्छ। त्यो बेला न र उन थकबुनेको प्रयोग गर्न सकिन्छ। अब त्यस्तै गरी अब तल पनि हेरौँ, यहाँनिर चाहिँ नाउनमा कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू यहाँ दिएको छ। नाउनमा प्रयोग गर्दाखेरि डाइरेक्ट तपाईँले थकबुने भनेर लगाउने, जसको अर्थ हुन्छ को कारणले अथवा को कृपाले भन्ने हुन्छ। नाउनमा तपाईँले अगाडिपट्टि पार्टिकल केही पनि लगाउनु पर्दैन, डाइरेक्ट थकबुने लगाउने हो है। जस्तै इक्जाम्पलमा हेरौँ, सन्सेङनिम भनेको शिक्षक, डाइरेक्ट थकबुने लगाउने, भर्ब एन्डिङ कन्सोनेन्ट पनि केही पनि हेर्नु पर्दैन, डाइरेक्ट थकबुने भनेर टाँसिदिने, भर्ब एन्डिङ भए तापनि कन्सोनेन्ट भए तापनि है। अब सन्सेनिङ थकबुने भनेको छ शिक्षकको कारणले अथवा शिक्षकको कृपाले भनेर भन्न सकिन्छ। अब छिङ्गु भनेको साथी भइहाल्यो। अब यो नाउन हो, नाउनमा चाहिँ थकबुने भनेर लगाइदिने, भर्ब एन्डिङ कन्सोनेन्ट केही पनि हेर्नु पर्दैन। छिङ्गु थकबुने भनेको छ अब साथीको कारणले अथवा कृपाले भन्ने अर्थ लाग्छ। अब त्यस्तै गरी तलपट्टि हेरौँ, अब यसको पनि केही वाक्यहरू बनाइएको छ, त्यो वाक्यमा हेरौँ। अब यहाँ छ हाङ्गुग भनेको छ कोरियन भाषा। अब सन्सेङनिम हाङ्गुग सन्सेङनिम भनेको छ कोरियन भाषा शिक्षक है, कोरियन भाषा पढाउने शिक्षक। अब थकबुने भनेको छ को कारणले सियमुल छालफासयो परीक्षा राम्ररी दिए भनेर भनेको छ। अब कोरियन भाषा पढाउने शिक्षकको कारणले अथवा कृपाले चाहिँ अब परीक्षा के भयो, राम्ररी दिए अथवा राम्रो भयो भन्न खोजेको। अब त्यस्तै गरी चाहिँ अब हाङ्गुक छिङ्गु भनेको छ है कोरियन साथी, थकबुने है, थकबुने भनेर नाउनमा लगाएको छ। नाउनमा भर्ब एन्डिङ कन्सोनेन्ट केही पनि हेर्नु पर्दैन, तपाईँले डाइरेक्ट थकबुने भनेर टाँसिदिने हो, थकबुने भनेर प्रयोग गर्ने हो है। अब हाङ्गुक छिङ्गु भनेको छ कोरियन साथी, थकबुने कारणले अथवा कृपाले हाङ्गुक सेङवारी कोरियन जीवनयापन छेमी इच्छयो रमाइलो छ भनेर भनेको छ। अब त्यस्तै गरी चाहिँ छौन नाल्सी भनेको राम्रो मौसम भनेको छौन नाल्सी थकबुने राम्रो मौसमको कारणले अथवा कृपाले यहेङ्गी भ्रमण छुल्गवसयो भनेर भनेको छ, रमाइलो भयो भनेर भनेको छ। यसरी चाहिँ तपाईँहरूले नाउनसँग प्रयोग गर्दाखेरि थकबुने र भिएसटी अथवा भर्बसँग प्रयोग गर्दाखेरि न र उन थकबुने भनेर प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ केही मोडल क्वेसनहरू दिएको छ, त्यो मोडल क्वेसनलाई पनि हेरौँ हामीले। अब मोडल क्वेसनको रूपमा चाहिँ हामीले एउटा क्वेसन लिएर आएका छौँ, त्यो अब क्वेसनलाई पनि प्रयोग गरेर हेरौँ। अब यहाँ भनेको छ गा र नाको कुरा छ, गाले भनेको छ तुवानसीगा तुवानजीले भनेर भनेको छ। कोमकोमी भनेको छ होसियारसँग वागिनहान थकबुने, वागिनादा भनेको चेक जाँच गर्नु, वागिनहान थकबुने चेक जाँच गरेको कारणले अथवा कृपाले छागबी काम छाल राम्ररी छिने थोइसयो सञ्चालन भयो भनेर भनेको छ। अब यहाँनिर चाहिँ नाले भन्छ आनिमिदा भनेर भनेको छ होइन है, आनिमिदा होइन। छोयुगुल तालिम अथवा शिक्षा भन्न खोजेको तालिम छाल राम्ररी डट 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 थकबुन इयो भनेर भनेको छ, कारणले हो भनेर भनेको छ। अब हामीले चाहिँ यहाँनिर छ थुरुन भनेको छ सुनेको है, थुरुन भनेको सुनेको, अनि थुन्नुन भनेको सुन्ने सुन्ने, अनि फादुन भनेको चाहिँ प्राप्त गरेको अथवा लिएको, प्राप्त गरेको अथवा लिएको भन्ने अर्थ पनि लाग्छ। फान्नुन भनेको लिने अथवा प्राप्त गर्ने, प्राप्त गर्ने। अब यो जान्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले सूत्र के हो त हाम्रो हैन, VST plus नर उन थकबुने, नर उन थकबुने। हाम्रो मेन सूत्र चाहिँ VST plus नर उन थकबुने हो है। अब यहाँनिर चाहिँ थकबुनेको अगाडिपट्टि VST मा लगाउँदाखेरि जहिले पनि न र उन भन्ने आउनुपर्छ। अब यहाँनिर चाहिँ नुन आएको छ, यो लाग्ने भएन, अनि यतापट्टि पनि नुन आएको छ, यो लाग्ने भएन। अब यहाँनिर चाहिँ कन्सोनेन्ट छ, थुरुन भनेको छ, यो ठिक छ, अनि फादुन भनेको छ, यो ठिक छ। अब यहाँ के छ भन्दाखेरि तालिम प्राप्त गरेको कारणले हो भनेर भन्नु पर्यो नि त, त्यसैले चाहिँ तालिम प्राप्त गरेको कारणले हो भन्दाखेरि चाहिँ ख्योगिरु छाल फादुन थकबुन यो भनेर भन्नुपर्ने हुन्छ। यसरी राइट एन्सर के भयो, 3 नम्बरको भयो। अब यस्तै यस्तै ग्रामरको बारेमा जान्न चाहनुहुन्छ भने स्टार कोरियन पाठशालाको पेजलाई लाइक, कमेन्ट र फलो अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।